पद पढ्नेछौँ। फिलिप्पीको पत्र 2 अध्यायको 5 पद। अहिले हामी कुन सिजनमा छौँ? कसले भन्नुहुन्छ? क्रिसमसको सिजन। एकचोटि एकजना अब एउटा यसैसँग एउटा कहानी भन्न मन लाग्यो। एउटा पास्टर आउनुभयो अरे चर्चमा, मतलब त्यहीँको लोकल पास्टर। अनि उहाँले चाहिँ भन्नुभयो अरे, विश्वासी हो के आज तपाईँलाई थाहा छ म के विषयमा प्रचार गर्न जाँदैछु? अब विश्वासीहरूलाई के थाहा, ल भनिकन के विषयमा प्रचार के थाहा? विश्वासीहरू सबै चुपचाप बस्नुभयो अरे। अनि पास्टरले सोध्नु, यिनीहरूलाई थाहै त रहन्छ के प्रचार गर्नु भनेर उहाँ जानुभयो अरे। अनि विश्वासीहरू साह्रै निराश। अनि अर्को सन्डे आउनुभयो, तपाईँहरूलाई थाहा छ आज चाहिँ म के विषयमा प्रचार गर्न जाँदैछु? अनि फेरि अब नबोलाउ भने त पास्टर जानुहुन्छ। आधा समूहले चाहिँ, मतलब सबैले भनेछ, म पुरा समूहले भनेछ, हजुर थाहा छ, हामीलाई थाहा छ आज हजुरले के प्रचार गर्न जाँदै हुनुहुन्छ। त्यसपछि पास्टरले भन्नुभएछ, ए सबै त उनीहरूलाई थाहै रहेछ म के प्रचार गर्नु, अब म घरतिर गए हुन्छ। अनि उहाँ घर जानुभयो। फेरि थर्ड सन्डे, अब तेस्रो सन्डे चर्चमा आउनुभयो, के आज कसैले भन्न सक्नुहुन्छ म आज के प्रचार गर्न जाँदैछु? अब मान्छे कन्फ्युज, अब थाहा छैन भनौँ भने पनि पास्टर जाने, थाहा छ भनौँ भने पनि अब सबै थाहा भएछ किन मैले प्रचार गर्नु पर्ने, उहाँ जाने के भन्ने। अनि आधा समूहले मेरो लेफ्ट ह्यान्ड साइडकाले चाहिँ भनेछ थाहा छ थाहा छ भनेछ अरे। अनि राइट ह्यान्ड साइडकोले भनेछ होइन थाहा छैन हामीलाई, हजुरले नबताई कसरी थाहा हुने भनेछ। त्यसपछि पास्टरले भन्नुभएछ, जसलाई थाहा छ थाहा नहुनेलाई बताइदिनुहोस्, म चाहिँ गएँ। अनि मलाई लाग्छ अहिले क्रिसमसको सिजन छ, अभियसली क्रिसमसकै मेसेज तपाईँहरूको बिचमा म राख्ने कोसिस गर्नेछु। फिलिप्पीको पत्र 2, तर आज अलिक फरक प्रकारले हामीले धेरै पटक क्रिसमस भन्ने बित्तिकै हामीले पनि संसारको हेराइद्वारा कतिपटक क्रिसमसलाई हामीले तुलना गरिरहेका छौँ। क्रिसमस भन्ने बित्तिकै एउटा क्रिसमस ट्री हाम्रो दिमागमा घुम्छ, एउटा ट्री छ, त्यसमा स्टार लगाएको छ, त्यहाँ झिलिमिली बत्ती छ। क्रिसमस भन्ने बित्तिकै अब पुलाउ र मासुको सम्झना आउन थाल्दछ। क्रिसमस भन्ने बित्तिकै घरमा नयाँ पेन्टिङको सम्झना आउन सक्दछ। जति पनि संसारमा क्रिसमसको विषयमा भएको बाहिरी एउटा चर्ती कला छ, बाहिरी प्रभाव छ, धेरै पटक हाम्रो दिमागमा पनि क्रिसमस भन्ने बित्तिकै यिनै कुराहरू चाहिँ आउने गर्दछ। तर आज चाहिँ हामी क्रिसमसमा हामी कस्तो हुनुपर्दछ त, हाम्रो विचार कस्तो हुनुपर्दछ? किनभने यो यदि हामीले जानेनौँ भने क्रिसमसको केन्द्रबिन्दु व्यक्ति भनेको चाहिँ अरू केही पनि न त यो क्रिसमस ट्री हो, न त स्टार हो, न त लाइट झिलिमिली बत्ती हो, न कुनै भोजको कुरा हो। क्रिसमस भनेको ख्रिस्ट आफै हुनुहुन्छ। हालेलुया। उहाँ यदि हुनुहुन्न भने, उहाँको कुरा चाहिँ क्रिसमसमा छैन भने चाहिँ बाँकी जुनसुकै कुरा गरे तापनि त्यसले खास फाइदा चाहिँ हुनेवाला छैन। 2 अध्यायको 5 पद, हामी एउटा छोटो पद छ, हामी सबैले यसलाई एकसाथ पाठ गर्नेछौँ। फिलिप्पीको पत्र 2 अध्यायको 5 पद सबैले पाउनुभयो? ओके, हामी सुरु गर्नेछौँ। सुरु। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। आमेन। त आजको क्रिसमस, आज मतलब यो क्रिसमसको सिजनमा हामी एक अर्कालाई यो कुरा विस गर्न सक्छौँ। मेरी क्रिसमस त हामी धेरैचोटि भन्दै आएको हो, तर हामी यो विस गर्न सक्दछौँ कि यो क्रिसमसमा चाहिँ तिम्रो मन चाहिँ यस्तो जो ख्रिस्टमा पनि थियो। हालेलुया। आफ्नो साथीलाई तपाईँ भन्न सक्नुहुन्छ, ख्रिस्टमा भएको मन तिमीमा पनि यो क्रिसमसमा हुन सकेको छ। भन्नुहोस् एकअर्कालाई, किनभने ख्रिस्टको मन हामीमा हुनु अत्यन्तै जरुरी छ। यदि ख्रिस्टको मन हामीमा भएन भने हामीले जतिवटा क्रिसमस मनाए पनि अन्तमा हामी हामी नै हुन्छौँ, ख्रिस्ट ख्रिस्ट नै हुनुहुन्छ। अब मैले क्रिसमस मनाएको सायद अब यो मनाउँदाखेरि 15 वर्ष हुँदैछ। अब 15 वर्षसम्म प्रभुले चाहिँ यो हेर्नुहुन्छ कि कति वर्ष यसले क्रिसमस मनायो त्यो प्रभुले हेर्नुहुन्न, तर प्रभुले हेर्नुहुन्छ कि यो कतिको मेरो मनमा यो बढ्दै गएको छ, कतिको मलाई चिन्दै गएको छ, मेरो स्वभावमा बढ्दै गएको छ, यो चाहिँ जरुर प्रभुले हेर्नुहुँदछ। बाइबलले भन्दछ येशू ख्रिस्ट मात्रै यस्तो एउटा व्यक्ति हुनुहुन्छ जो चाहिँ पुरा संसारमा एउटा सिद्ध व्यक्ति हुनुहुन्छ। हालेलुया। संसारमा कोही पनि हामीले हेर्नको लागि, पछ्याउनको लागि कोही पनि लायक छैन, तर एउटा व्यक्ति हुनुहुन्छ, उहाँ को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, जसलाई हामी अन्धो भएर पनि, हामी केही नदेख्ने भए तापनि, हामी अन्धधुन्ध भएर पनि येशूलाई पछ्याउन सक्दछौँ। कारण येशूलाई चाहिँ स्वयं परमेश्वरले नै उहाँको जीवनको बारेमा सर्टिफाई गर्नुभएको छ कि यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म कस्तो छु, म खुसी छु, म प्रसन्न छु। यदि परमेश्वर पिताले प्रुफ गरेको व्यक्ति हाम्रो बीचमा हुनुहुन्छ भने उहाँ जस्तै हुनुभन्दा अर्को हाम्रो लागि कुनै विकल्प छैन। हामी कतिचोटि सोच्ने गर्दछौँ, मेरो जीवनबाट कसरी प्रभुलाई म महिमा दिन सक्दछु, मेरो जीवनबाट कसरी म प्रभुलाई खुस तुल्याउन सक्दछु। एउटै कुरा छ, ख्रिस्ट जस्तै हुनु। हालेलुया। ख्रिस्टको जस्तै मन यदि हामीमा आउँदछ भने हाम्रो जीवनबाट को खुसी हुनुहुनेछ? परमेश्वर खुसी हुनुहुन्छ। यो प्रभुले हेर्नुहुन्न कि यसले क्रिसमसमा के के गर्यो, कहाँ कहाँ गयो, कसरी मनायो, तर यो हेर्नुहुन्छ कि हामी भित्री स्वभावमा चाहिँ कतिको ख्रिस्ट जस्तै भइरहेका छौँ। यो चाहिँ ठुलो कुरा छ। अब यो खण्डमा हामीले अहिले पढेको ठाउँमा हेऱ्यौँ भने चाहिँ 6 पददेखि 9 पदसम्म ख्रिस्टको मन कस्तो थियो त्यहाँ हामी देख्दछौँ। ख्रिस्टले स्वर्गको सबै महिमालाई छोड्नुभयो रे, पृथ्वीमा एउटा मानवको रूप लिएर कमारा भन्ने शब्द चलाएको छैन, कमारा जस्तै भएर उहाँ आउनुभयो। उहाँ दरबारमा आउनु भएन, उहाँ कहाँ आउनुभयो? एउटा गोठमा उहाँ जन्म लिनुभयो। किन येशू ख्रिस्ट गोठमा नै जन्म लिनु पर्यो? कारण तपाईँलाई थाहा छ, यूहन्नाले, म जब मनन गर्दै थिएँ प्रभुले केही प्रकाशन मेरो मनमा दिनुभयो। यूहन्नाले येशूलाई जब पहिलोचोटि इन्ट्रोड्युस गराउँदै थियो, बप्तिस्मा दिने यूहन्नाले आफ्नो पछाडि लागेको चेलाहरूलाई इन्ट्रोड्युस गराउँदै हुनुहुन्थ्यो येशूको बारेमा, उहाँले के भनेर इन्ट्रोड्युस गराउँदै हुनुहुन्थ्यो? हेर, संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। थुमा कहाँ बस्दछ? एउटा भेडा महलमा बस्दछ? कहाँ बस्दछ? गोठमा बस्दछ। हालेलुया। त्यसमा प्रभु येशू ख्रिस्ट गोठमा जन्मिएको कुराले यो कुरालाई देखाउँदैछ कि उहाँ चाहिँ राजा भएर आउनुभएको छैन, उहाँ थुमा भएर आउनुभएको छ, जो सारा मानव जातिको लागि उहाँ बलिदान हुनुहुँदैछ, उहाँको रगत बग्नेवाला छ, पापीको लागि उहाँले प्रायश्चित गर्दै हुनुहुन्छ। यो कुरा देखाउनको लागि येशू ख्रिस्ट चाहिँ गोठमा एउटा गाई, त्यहाँ भेडा बाख्राहरू गाईहरू बाँध्ने गोठमा चाहिँ उहाँ जन्म लिएर आउनुभएको छ। कारण उहाँको एउटा बलिदानको सेवकाईलाई यसले देखाउन सकोस् भनेर यो भएको छ। अनि यहाँ तल लेखिएको छ, आफैलाई रित्याउनु भयो उहाँले। He made himself nothing. उहाँले आफूले आफूलाई केही पनि राख्नु भएन। मूल भाषामा, ग्रिक भाषामा लेखिएको छ, उहाँले आफूलाई शून्य बनाउनु भयो भन्ने अर्थ छ। शून्य यानि कि जब उहाँ जन्मेर आउनुभएको थियो, उहाँ चाहिँ केही उहाँसँग भएको, उहाँले हक आफ्नो आमा बुवाबाट हक खोज्ने या कुनै प्रकारको दाबी गर्ने त्यस्तो केही पनि थिएन। उहाँ चाहिँ टोटल्ली एउटा जिरोबाट उहाँले चाहिँ आफ्नो जीवनलाई यस पृथ्वीमा ल्याउनु भएको हामी पाउँदछौँ। मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र भएर पनि आफूलाई होच्याउनु भयो। तर आज हामी यो खण्डमा आधारित भएर हामी हेर्ने छैनौँ येशूको सेवकाईको समयमा उहाँको मन कस्तो थियो। हामी केही बाइबलबाट केही प्यासेजहरू आज पल्टाउनेछौँ, अनि त्यसपछि हामी हेर्नेछौँ ख्रिस्टको मन कस्तो छ, अनि त्यो ठाउँमा हामी भएको भए अथवा चेलाहरूको मन कस्तो थियो र हामी त्यो ठाउँमा भएको भए हाम्रो मन कस्तो हुने थियो, अथवा त्यो सिचुएसन आज हाम्रो अगाडि आउँदा हामी त्यसलाई कसरी एक्ट गर्दछौँ, कसरी हामी त्यसप्रति हामी व्यवहार गर्दछौँ, हामी आफूलाई जाँच्नु पर्दछ। किन पावलले के भन्दैछ, तिमीहरूको मन कसको जस्तै होस्? ख्रिस्ट येशूको जस्तै, ख्रिस्टमा भएको हृदय, the mind of Christ within you. ती ख्रिस्टमा भएको मन तिमीमा भएको होस्। यदि ख्रिस्टको मन कस्तो थियो भन्ने नै हामीले बुझेन भने हामीले कसरी ख्रिस्टको मनलाई धारणा गर्ने? केही पदहरू हामी पढ्नेछौँ। मर्कुसको सुसमाचार 10 अध्यायको 46 पददेखि तल हेऱ्यो भने हामी देख्दछौँ एउटा व्यक्ति छ त्यहाँ, त्यो चाहिँ अन्धा बार्तिमाईको बारेमा छ। एकचोटि कोही एकजनाले उच्च आवाजमा पढ्नुहोस् त, मर्कुसको सुसमाचार 10 अध्यायको 46 पददेखि तल।
त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्नो चेलाहरू र ठुलो भिडसहित यरीहोबाट निस्कनुहुँदा तिमाईको छोरो बर्तिमाई एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेको थियो।
यहाँ कसको बारेमा लेखिएको छ? एउटा भिखारी जो चाहिँ अन्धो छ, जसको नाम हो बार्तिमाई, ऊ चाहिँ बाटोमा बसिरहेको थियो। अनि त्यसपछि
जब त्यसले उहाँ नासरतको यीशु हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्न लाग्यो, हे यीशु दाउदको पुत्र, म माथि दया गर्नुहोस्।
अब यो अन्धो भिखारीले सुन्यो कि येशू ख्रिस्ट यदि मेरो जीवनमा आउनुभयो भने या येशूको पासमा म गएँ भने, येशूलाई मेरो कुरा मैले सुनाएँ भने उहाँले मलाई ठिक गर्न सक्नुहुन्छ भन्ने उसमा विश्वास थियो। अनि उसले पुकार्न लाग्यो। यहाँ लेखिएको छ उहाँ चिच्याउन लाग्यो। अनि त्यो चिच्याएको आवाज यति ठुलो थियो कि अब 48 पदमा पढ्नुहोस्, चेलाहरूलाई साह्रै इरिटेट लाग्न थालेको छ। पढ्नुहोस् त।
तब धेरैले त्यसलाई चुप लागोस् भनेर हे हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो।
हप्काए। तर यो व्यक्तिको एउटा खासियत मनपर्छ है मलाई। अब अरूले भन्छ कि त नबोल, त नचिच्या, तेरो आवाजले यहाँ डिस्टर्ब हुँदैछ भन्दैछ, तर लेखिएको छ झन् बढी के गर्न थाल्यो? चिच्याउन लाग्यो। यहाँ एउटा गुड न्युज छ तपाईँहरूको लागि। जति मान्छेले नगर भन्छ हामी झन् प्रभुको के गर्नुपर्छ? आराधना गर्नुपर्दछ। हालेलुया। जति मानिसले रोक्न खोज्दछ त्यति हामी प्रार्थना गर्नुपर्दछ। मान्छेले रोक्न खोज्दछ, मान्छेले चाहिँ हामीलाई प्रभुसँग नपुगोस्, हाम्रो आवाज प्रभुसँग नपुगोस् भनेर शैतानले पनि रोक्ने कोसिस गर्दछ। तर त्यो एउटा नकारात्मक अवस्थामा, सतावको समयमा चाहिँ हामी झन् बढी कराउनु पर्दछ। यदि यो बार्तिमाई चाहिँ त्यो भिडले या चेलाहरूले नकर भनेको बेलामा चुप लागेर बसेको भएदेखि आज पनि यसको नाम यहाँ आउनेवाला थिएन, यो अन्धोमै हुने थियो। ऊ चाहिँ उसको जीवन त्यतिकै नै बित्ने थियो। तर ऊ चाहिँ त्यहाँ लेखिएको छ झन् बढी के गर्न थाल्यो?
कराउन
कराउन थाल्यो। अनि त्यसपछि
हे दाउदको पुत्र, म माथि दया गर्नु।
म माथि दया गर्नुहोस्। हालेलुया। यो व्यक्तिलाई थाहा छ कि म माथि दया गर्ने चाहिँ केवल प्रभु हुनुहुन्छ, किन मानिसहरूले मलाई के गर्दैछ? मानिसहरूले मलाई चुप लाग भन्दैछ। किनभने यो व्यक्ति भिखारी थियो। भिखारी भएपछि डेफिनेटली उसको कपडा राम्रो थिएन होला, उसको कपाल धेरै लामो थियो होला, दारी काटेको थिएन होला, सबै फाटेको लुगा लगाएको मान्छेहरूले उसलाई एकदमै हेपिरहेको थियो। उसलाई अगाडि बढ्न, यानि कि येशूसम्म पनि पुग्नलाई मानिसहरूले के गरिरहेको थिएन? दिइरहेको थिएन। तर उसलाई थाहा छ कि मलाई दया गर्ने, मेरो सिचुएसनलाई बुझ्ने चाहिँ मानिस होइन, को हुनुहुन्छ? प्रभु हुनुहुन्छ। अनि त्यसपछि तल,
तब यीशु टक्क अडिनुभयो र भन्नुभयो,
तब येशू टक्क अडिनु भयो। जहाँ उहाँ हिँड्दै हुनुहुन्थ्यो, जुन कामको लागि जाँदै हुनुहुन्थ्यो, जब यो अन्ध बार्तिमैको आवाज येशूको कानमा आइपुग्यो, लेखिएको छ येशू टक्क अडिनु भयो। अनि त्यसपछि
र भन्नुभयो, त्यसलाई बोलाऊ।
त्यसलाई बोला। मानिसहरूले के भन्दैछ? त्यसलाई कता लैजाऊ, त्यसलाई पर लैजाऊ। मानिसले भन्दैछ उसलाई पठाऊ, उसलाई यहाँ नल्याऊ, किनभने यो ठिक छैन, यो येशूको चरणमा आउनुको लागि लायकको छैन भन्दैछ। तर स्वयं येशूले भन्दै हुनुहुन्छ, ख्रिस्टको मन, म तपाईँलाई यहाँबाट ख्रिस्टको मन देखाइरहेको छु। ख्रिस्टले चाहिँ भन्नुभयो कि त्यही व्यक्ति मकोमा लिएर आऊ। प्रभु भन्दै हुनुहुन्छ मलाई कमजोरहरू, मलाई पापीहरू चाहिएको छ, मलाई अपराधमा फँसेका मानिसहरू चाहिएको छ ताकि म तिनीहरूलाई सही गर्न सकौँ। मलाई व्यभिचारमा फँसेका मानिसहरू म कहाँ लिएर आऊ, म तिनीहरूलाई परिवर्तन गर्नेछु। संसारले भन्दछ राहाबलाई वेश्या हो, तर प्रभुले भन्नुभयो मलाई राहाब जस्तै वेश्या चाहिएको छ ताकि म गवाही बनाउन सकौँ। हालेलुया। संसारले भन्दछ पावल त हत्यारा हो, स्तिफनसलाई मार्नको लागि साक्षी बन्ने व्यक्ति हो, तर प्रभु भन्दै हुनुहुन्छ मलाई को चाहिन्छ? यही साउल नै चाहिन्छ ताकि म यसलाई पावल बनाउन सकौँ। हालेलुया। आज संसारले तपाईँलाई कस्तो नेम ट्याग दिन्छ, तपाईँ त्यसमा चिन्तित नहुनु। संसारले जुनसुकै स्तरमा तपाईँलाई राखे तापनि यदि तपाईँ प्रभुलाई खोज्दै हुनुहुन्छ भने आज प्रभुको मन, यो बर्तिमाईलाई उठाउने प्रभुको मन तपाईँप्रति पनि पग्लनेछ अनि तपाईँलाई पनि उहाँले खडा गर्नुहुनेछ। हालेलुया। आज पनि उहाँको मन चाहिँ यही बार्तिमाईप्रति देखाएको मन जस्तै हामीप्रति उहाँले देखाउनुहुनेछ। अनि त्यसपछि तल पनि पढ्नुहोस्।
अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, लालच गर, उठ, उहाँले तँलाई बोलाउँदै हुनुहुन्छ।
अनि
अनि आफ्नो खास्टो फालेर त्यो जुरुक्क उठ्यो र यीशु कहाँ आयो। यीशुले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, म तिम्रो निम्ति के गरौँ? त्यस अन्धो मानिसले उहाँलाई भन्यो, रब्बी, म दृष्टि पाऊँ।
पढ्नुहोस्।
अनि यीशुले त्यसलाई भन्नुभयो,
येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
हालेलुया। यहाँनिर निको पार्नको लागि प्रभुको शक्ति त छँदैछ, तर यो व्यक्तिको विश्वास हेर्नुहोस्। त्यसकारण बाइबलले भन्छ विश्वास कहाँबाट आउँदछ? हेराइबाट आउँदछ। केबाट आउँदछ? सुनाइबाट आउँदछ। हालेलुया। त्यसमा केही फरक पर्दैन, पढ्न नसक्ने व्यक्ति चर्चमा आए तापनि, किन उसले के सुन्न सक्दछ? प्रभुको वचन सुन्न सक्दछ। त्यो वचनले ऊभित्र विश्वास पैदा गर्दछ। त्यो विश्वासले उसलाई प्रभुको चरणमा जानको लागि, प्रभुलाई मुक्तिदाता भनी पुकार्नको लागि सहायता गर्दछ। त्यसमा कुनै जरुरी छैन कि मलाई पढ्न आएन भन्दैमा या कुनै व्यक्तिलाई पढ्न आउँदैन भन्दैमा त्यो व्यक्तिलाई प्रभुले चलाउन सक्नुहुन्न। किन विश्वास चाहिँ पढ्ने कुरा भन्दा पनि सुन्ने कुराबाट आउँदछ। वास्तवमा यो व्यक्तिले त कहिले पढ्न जानेकै छैन, किनभने ऊ कस्तो छ? जन्मेदेखि अन्धो छ, तीमाथि ऊ चाहिँ भिखारी। अब अन्धो भए पनि अलिक घरानामा जन्मेको भए त सायद अब त्यस्तोहरूलाई पनि पढाउने स्कुलहरू हुन्छ, छामेर के के हुन्छ। अहिले दृष्टिविहीन, अहिले अन्धो भन्ने शब्द पनि चलाउनु हुँदैन है, खासमा चलाउने शब्द दृष्टिविहीन। दृष्टिविहीनहरूको लागि पनि पढ्ने स्कुलहरू छ। तर अब त्यो जमानामा बार्तिमाईको समयमा कहाँको त्यो अब अन्धाहरूलाई अब देख्न नसक्नेहरूलाई पढ्ने कुनै स्कुल थिएन, उसले पढ्न पाएको थिएन। एउटा पनि कुरा प्रभुको बारेमा पढेर उसले प्रभुलाई चिनेको होइन, तर के गरेर? सुनेर। त्यसमा वचन सत्य छ, बाइबलले भन्छ विश्वास चाहिँ सुनाइबाट आउँदछ। अब यो पुरा स्टोरीमा, यो घटनामा तपाईँ दुई प्रकारको मन देख्न सक्नुहुन्छ। एउटा चाहिँ एउटा समूहको मन छ, अर्को चाहिँ कसको मन छ? यहाँ येशू ख्रीष्टको मन छ। अनि बाइबलले के भन्दैछ? तिमीहरूको मन चाहिँ कसको जस्तो मन हुनुपर्छ? संसारको जस्तो होइन, स्वार्थी मानिसको जस्तो होइन, तर ख्रीष्टको जस्तो मन। अब ख्रीष्टको जस्तो मन हो भने हामीले यो क्रिसमसमा के गर्नु पर्यो? कमजोरहरूलाई वास्ता गर्नु पर्यो। तपाईहरूले गर्न सक्नुहुन्छ। क्रिसमसको समयमा कति मान्छेहरू छन् जो कपडाहरू छैन होला, अहिले एकदमै जाडो बढेको छ। म कतिपटक उता तेलीबाग जाने बाटोमा एउटा दुईटा परिवार देख्छु, सानो सानो बच्चाहरू पनि छ, तल के हाफ प्यान्ट पनि छैन, उनीहरू नाङ्गै दौडिरहेको छ। यदि हामीमा ख्रीष्टको मन छ भने हामी यस्तो व्यक्तिहरूलाई नाङ्गै भएको देख्न सक्दैनौँ। हालेलुया। संसारले त भन्छ वास्तै गर्दैन, त्यसलाई देखेपछि ए गरिब रहेछ यिनीहरू, छी भनेर भाग्छ। तर ख्रीष्टको मन भएकाहरूले चाहिँ कसैलाई पनि छी भन्न सक्दैन, बरु उसको छी भन्ने अवस्थामा गएर उसलाई सेवकाई पुर्याउँदछ, उसलाई वास्ता गर्ने गर्दछ। हालेलुया। यो क्रिसमसलाई तपाईँ आशिषमय बनाउन चाहनुहुन्छ, केक काटेर मात्र आशिषमय बन्नेवाला छैन। यो क्रिसमसमा गर्नुहोस् यस्तो काम जसले गर्दा कसैको जीवनमा खुसियाली आउन सकोस्, कसैको जाडो भएको जीवनमा एउटा कपडा तपाईँले लगाइदिन सक्नुहुन्छ, एक छाक खाना तपाईँले खुवाउन सक्नुहुन्छ। तपाईँले जति मानिसहरूलाई वास्ता गर्नुहुन्छ त्यही हो क्रिसमसको मिनिङ भनेको चाहिँ। बाइबलले भन्दछ स्वर्गको महिमालाई छोडेर येशू धरतीमा आउनुभयो। उहाँ के को लागि आउनुभयो? आफ्नो लागि होइन। हामी नाङ्गै थियौँ, हामी पापमा थियौँ, हामी प्रभुदेखि बिराना थियौँ, हामीलाई एउटा मुक्तिदाताको खाँचो थियो, हाम्रो लागि प्रभु आउनुभयो। त्यसमा क्रिसमस भनेको चाहिँ लिने समय होइन, तर यो के गर्ने समय हो? दिने समय, गर्ने समय, सेवा पाउने समय होइन, तर सेवा पुर्याउने समय हो। किनभने परमेश्वरको पुत्र पनि यो संसारमा सेवा गर्नको लागि आउनुभएको थियो। हाम्रो अगाडि पनि यो च्यालेन्ज छ। आज धेरै यस्ता मानिसहरू छन् जसलाई अन्धा बार्तिमै जस्तै अवस्थामा छन्, उनीहरूलाई गएर भेट्नु खाँचो छ। दोस्रो कुरा, धेरै मानिसहरू पापको कारणले गर्दा सत्यतादेखि, उज्यालोदेखि, परमेश्वरको ज्ञानदेखि उनीहरू टाढिएको छ। अनि उनीहरूलाई सुनाउने काम चाहिँ तपाईँको र मेरो काम हो। कतिजनाले एउटा लक्ष्य बनाउनु भएको छ, यो क्रिसमसमा म यतिजना व्यक्तिलाई म प्रभुको सुसमाचार सुनाउनेछु, म मण्डली लिएर आउनेछु, म उनीहरूलाई प्रभुको प्रेममा म सहभागी गराउनेछु। यो निर्णय हामीले गर्न आवश्यकता छ। प्रिय, यो चाहिँ हामी आफै आफैमा रमाउने चाड होइन। यो त संसारले त्यस्तै गर्दैछ। क्रिसमस आएपछि अनि बियर बारमा पनि कति पर्सेन्ट डिस्काउन्ट, 30% डिस्काउन्ट, मान्छेहरू उतातिर जाने गर्दछ, सपिङ गर्न जान्छ, कोट नयाँ नयाँ कोट किन भन्दा डिस्काउन्टमा छ, अफरमा चल्दैछ, नयाँ लाउनु पर्छ। त्यसको मैले केही गरेको होइन, तर त्यो मात्र मिनिङफुल हुँदैन। मिनिङफुल चाहिँ त्यति बेला हुन्छ जब हामी अन्धा बार्तिमै जस्तोलाई भेट्नेछौँ। हालेलुया। कमजोरहरूलाई हामी भेट्नेछौँ। त्यसकारण माइन्डसेट हेर्नुहोस्, यहाँ हामी देख्दछौँ ख्रिस्टको माइन्डसेट कस्तो छ कमजोरप्रति, अनि त्यो भिडको माइन्डसेट कस्तो छ? भिडले भन्दैछ, तँ नआइज येशूको चरणमा, तँ योग्यको छैनस्, तँ पापी होस्। किनभने त्यो बेलाको शिक्षा के थियो? जो अन्धो छ त्यो चाहिँ पापको कारणले अन्धो भएको, तँमाथि श्राप छ, यसकारण तँ प्रभुको चरणमा आउनको लागि लायकको छैनस्। मलाई बर्तिमाई चाहिएको छ। हालेलुया। मलाई बर्तिमाईलाई युज गर्नु छ। पछि गएर उसको आँखा खोलिसकेपछि म यो विश्वास गर्छु उसले कति धेरै अरू अन्धाहरूलाई प्रभुमा डोर्याएको हुनुपर्दछ। एउटा अन्धाको आँखा खोल्नुभयो प्रभुले, पछि गएर हजारौँ अन्धाहरूको आँखा खोल्नको लागि माध्यम बनेको छ बार्तिमाई भन्ने व्यक्ति। हालेलुया। त्यो पहिलो कुरा चाहिँ हामी यो घटनामा देख्दछौँ, निडी पिपल, जो कमजोर छन्, जो असहाय छन्, उनीहरूलाई साथ दिनुपर्दछ क्रिसमसमा, जो चाहिँ ख्रीष्टको मन थियो। दोस्रो घटना पनि हामी हेर्नेछौँ, मत्तीको सुसमाचार। हरेक पुस्तकबाट एउटा एउटा घटना मैले तपाईँलाई आज बताउने लक्ष्य लिएको छु। एउटै खण्डमा म आधारित हुने छैन, अलग अलग घटनाहरू हामी हेर्नेछौँ। मत्ती 14 अध्यायको 15 पददेखि तल हामीले हेऱ्यौँ भने चाहिँ एउटा ठुलो भिड छ। लेखिएको छ 5000 भन्दा बढी पुरुष सङ्ख्याहरू मात्रै त्यहाँ थिए। अनि त्यो भिडलाई देखिसकेपछि लेखिएको छ येशूले भिडमाथि टिठ्याउनु भयो भनिएको छ। अब त्यहाँ पनि एउटा घटना छ। अब अहिले पढ्न गयो भने, पढ्न लाग्यो भने धेरै समय लाग्छ, तपाईँले पछि घरमा गएर पढ्नुहोस्। मत्तीको सुसमाचार 14 अध्यायको 13 देखि 21 पदसम्म पढ्नुभयो भने यो घटना पाउनुहुनेछ। अहिले म तपाईँलाई यहाँबाट केही शिक्षा दिँदैछु। यो घटनामा के छ, दिनभरि येशूले भिडलाई प्रचार गर्नुभयो अनि साँझ भइसकेपछि अब यहाँ चाहिँ चेलाहरूको माइन्ड र येशूको माइन्डको बिचमा हामी कम्प्यारिजन गर्नेछौँ। चेलाहरूले येशूलाई आएर भन्दैछन्, गुरुजी दिन ढल्किसकेको छ, अब भिडलाई के गरिदिनुहोस्, के गर्नुहोस्? कतिजनालाई निन्द्रा लाग्दैछ, निन्द्रा लाग्नेहरूले भन्नुहोस् प्रेज the Lord. सबलाई निन्द्रा लाग्दैछ के? अब निन्द्रा लाग्दैछ छेउको व्यक्तिले भन्नुहोस् आगो आगो भनिदिनुहोस् है उहाँको कानमा। जोन वेस्ले भन्ने प्रचारकले यस्तै गर्थ्यो, प्रचार गर्दा कोही सुतेको देख्यो भने उसले अगाडिबाटै आगो आगो भनिदिन्थ्यो अनि सबै मान्छे झस्याएको हुन्थ्यो, कहाँ छ आगो, कहाँ छ आगो? अनि उसले भन्थ्यो जो वचनको समयमा सुत्छ एक दिन आगोलाई नै देख्नु पर्नेछ। त्यसकारण कोही यदि तपाईँको छेउमा सुत्यो भने कानमा भनिदिनुहोस् के, बस काफी छ। यो घटनामा हामी चेलाहरूको माइन्डसेटलाई हेऱ्यो भने चाहिँ चेलाहरू यस्तो छ कि मतलब उनीहरू पनि पन्छिन खोज्ने खालको छ। भिडलाई देखिसकेपछि येशूले टिठ्याउनु भयो, तिनीहरूको रोगहरू निको पार्नुभयो। अनि त्यसपछि येशूले भन्नुभयो कि यो भिडलाई तिमीहरूले नै खानाको इन्तजाम गर्नु। कसले भन्दै हुनुहुन्छ यो कुरा? येशूले भन्दै हुनुहुन्छ, जो सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। तर चेलाहरूको मन चाहिँ कस्तो छ भन्दाखेरि उनीहरूले भन्दैछ गुरुजी हामी कसरी गर्न सक्छौँ? उनीहरू यो झन्झट नै उठाउन चाहँदैन क्या। पहिलो कुरो 5,000 भिडलाई 12 जनाले कति सर्भ गर्ने, कहिले त्यो खुवाउने? उनीहरू पनि अलरेडी थाकिसकेको छ। चेलाहरू झन् बढी त्यहाँनिर टायर्ड भइसकेको छ, किन बिहानदेखि येशूसँग खडा भइरहेको छ। उनीहरू चाहिँ कसरी हुन्छ भिडलाई के गर्ने, हटाइदिने, पन्साइदिने न्युमा छ। तर येशूले भन्नुहुन्छ तिमीहरूले नै यिनीहरूको लागि खानाको प्रबन्ध गर। त्यसपछि त्यो बिचमा धेरै घटना घटेको छ। अब एउटै पुस्तकमा लेखिएको छैन, यो चाहिँ मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा सुसमाचारमा यो घटना छ। तपाईँ चारैवटा पढ्नुभयो भने चाहिँ यस्तो लेखिएको छ, एउटा चेलाले आएर भन्छ गुरुजी यत्तिको ठुलो भिडलाई खुवाउनको लागि त हामीसँग पैसा नै छैन। यदि एउटा व्यक्तिको स्यालेरीले खुवाउने हो भने पनि त्यो जमानाको स्यालेरी अनुसार 8 महिनाको स्यालेरी भयो भने मात्रै 5000 भन्दा बढीलाई खुवाउन पुग्छ भनेर एउटाले भन्दैछ। अर्कोले भन्छ यतिका लागि त गाउँमा पनि अब अनाज पाउँदैन, गाउँ पनि टाढा छ, यो त जङ्गलको माथि हामी छौँ, हुनै सक्दैन। हेर्नुहोस् चेलाहरूको माइन्डसेट हेर्नुहोस्। उनीहरूले प्रभुको कतिवटा आश्चर्य कर्म देखिसकेको छ। उनीहरूले कतिवटा प्रभुले 2 अध्याय यूहन्ना 2 अध्यायमा पानीलाई दाखमद्य बनाएको पनि यिनीहरूले के गरेको छ, देखेको छ। यिनीहरूले अरू कति बिमारीलाई निको पारेको देखेको छ। तर अहिले यिनीहरू चाहिँ वास्तवमा यिनीहरूले भन्न खोजेको प्रभु गुरु हामीलाई अरू दुःख नदिनुहोस्, यत्रो भिडलाई कसरी हामी सेवा पुर्याउने, तपाईँले त रोटी बनाइदिनु होला, तर कसरी हामीले खुवाउने, हामीलाई गाह्रो हुँदैछ। चेलाको माइन्डसेट। अनि कतिपटक यो काम तपाईँले गर्नुहोस् है भनेर मण्डलीमा भन्यो भने पहिले पन्छिन खोज्दछ, ओहो यो चाहिँ मलाई होइन फलानालाई दिनुहोस्, आज आउनुपर्छ है भन्यो भने अब जेन्युन कारण त छ, तर कतिचोटि कारणै नभए पनि कारण बनाउनेहरू पनि छ। प्रभु चाहनुहुन्छ जब प्रभुको सेवकाई गर्ने कुरा आउँदछ, जब प्रभुको काममा कसैलाई हेल्प गर्ने कुरा आउँदछ, त्यसमा हामी चाहिँ ख्रिस्टको मन जस्तै हुनुपर्दछ। हालेलुया। अब यो क्रिसमसमा धेरैजनाको सपोर्ट छ, चर्चको सपोर्ट चाहिएको छ चर्चको लागि। कतिजना तयार हुनुहुन्छ जुनसुकै काम परे पनि म गर्न तयार छु, यो माइन्डसेट हुनु खाँचो छ। यहाँ पास्टर एक्लैले केही गर्न सक्दैन, दुई चारजना जवानले केही गर्न सक्छ, तर हामी आफैमा एउटा एउटा मानसिकता हुनु पर्यो कि जतिसुकै मान्छे आए पनि हामी मिलेर सेवा गर्नेछौँ। हालेलुया। हामी मिलेर उनीहरूलाई प्रभुमा बढाउनेछ। यदि यो माइन्डसेट हामीमा छ भने यो पटकको क्रिसमस निश्चय नै 100% आशिषित हुनेछ। हालेलुया। हामी कोही माथि पनि डिपेन्ड हुने छैन कि यो त फलानुको काम हो, यहाँको त भाइ पास्टर पिटर छँदैछ, उसले उसको चाहिँ यो माइन्डसेट तपाईँले निकाल्नुहोस्। पास्टर पिटर एउटा माध्यम मात्र, बाँकी यदि तपाईँ हुनुहुन्न भने म पनि छैन, म कसरी गर्न सक्दछु? हामी सँगसँगै एकअर्काको हात समातेर हामी यो पटकको सेवालाई, क्रिसमसलाई हामी अगाडि बढाउने कोसिस गर्नेछौँ। वास्तवमा चेलाहरू तयार थिएन येशूको कुरासँग सहमत हुनको लागि, किनभने उनीहरू झन्झट मान्दै थिए, उनीहरू यसलाई गाह्रो मान्दै थिए, बोझ सम्झिँदै थिए। तर येशूले भन्नुभयो, एउटा पद एकदमै मलाई मनपर्ने पद यो खण्डमा 14 पद पढ्नुहोस् त। येशूले भिडलाई देखेपछि उहाँको मन कस्तो भयो? हजुर।
किनार पुगेर त्यस ठुलो भिडलाई देखी उहाँले तिनीहरूलाई टिठ्याउनु
पहिलो कुरा उहाँले तिनीहरूलाई के गर्नुभयो? टिठ्याउनु भयो। टिठ्याउनु भयो भनेको उनीहरूमाथि प्रभु, हिन्दीमा तरस खानुभयो भन्छ, तरस खानुभयो। उनीहरूलाई देखेर प्रभुको मन चाहिँ भरियो प्रेमले, कि यिनीहरूलाई केही गर्नुपर्दछ, यिनीहरूलाई केही कुराको खाँचो छ जो चाहिँ मद्वारा पूर्ति हुनेछ। टिठ्याउनु भयो। अनि
र तिनीहरूका बिमारीहरूलाई निको पारिदिनु।
तिनीहरूका बिमारीहरूलाई निको पारिदिनु भयो। यो चाहिँ प्रभुको मन थियो, तर चेलाहरूको मन यो थिएन। अनि आज यो क्वेसन हामी आफूलाई सोध्न सक्दछौँ, जब हामी अरूलाई सेवा पुर्याउने बेला आउँदछ, त्यो बेलामा हामी कस्तो हुँदछौँ? चेलाको स्थानमा हुँदछौँ या हामी येशूको स्थानमा हुँदछौँ? किनभने धेरै पटक हामीलाई चाहिँ मतलब एउटा सुविधाको कुरा, एउटा सम्पन्नताको कुरा, पहिलो कुरा मलाई नै सबै कुरा होस् भन्ने कतिपटक हाम्रो सोच हुँदछ। तर ख्रिस्टको मन चाहिँ यस्तो मन थियो, पहिला उहाँले भिडलाई खुवाउनु भयो। यानि कि यहाँ येशू पनि त, येशू झन् थाक्नु भएको थियो भिडभन्दा। येशू पनि त्यो भिड जस्तै शरीरमा हुनुहुन्थ्यो, जसरी अरू थाकेको थियो येशू पनि थाक्नु भएको थियो। तर येशूले पहिला खाना खानुभयो। यहाँनिर पहिला के भन्नुभयो? पहिला कसलाई खिलाऊ? भिडलाई खिलाऊ। कारण उहाँ तिनीहरूप्रति उहाँको मन चाहिँ प्रेमले भरिएको थियो। यहाँनिर येशूले म थाकिसकेँ, मलाई खाना ल्याऊ, अनि त्यसपछि तिमीहरू उनीहरूलाई खुवाऊ भनेर त्यस्तो उहाँले भन्नु, पहिला खुवाउनु भयो, त्यसपछि सायद चेलाहरू येशू पछि बसेर चाहिँ खाएको हामी अनुमान गर्न सक्दछौँ। पछि लेखिएको छ, जब उनीहरूले बल्ल बल्ल येशूको भनाइअनुसार सहमत भए, उनीहरूले 5वटा रोटी र कतिवटा माछा, 2वटा माछा उनीहरूले प्राप्त गरे। त्यसलाई येशूको चरणमा लिएर गए। येशूले त्यो माथि आशिष मागिदिनु भयो। लेखिएको छ, भिडले कसरी खायो रे? प्रशस्तसँग उब्रने गरी। मतलब उनीहरूले यसो काम चलाउ या अलिकति भोक मार्नको लागि मात्र होइन, भरपेट खाएर लेखिएको छ 12 डाला त्यहाँनिर अरू उब्रिएको कुरा छ। हालेलुया। यानि कि चेलाहरूले पहिला खाएन, पहिला भिडलाई खुवाए, त्यसपछि मात्र उनीहरू र उनीहरूको परिवारको लागि। 12 डाला भनेको के हो? उनीहरूको पनि त परिवार छ घरमा, त्यसमा उनीहरूले त्यो घरमा लगेर फेरि आफ्नो परिवारलाई पनि खुवाउन सक्ने थिए। त्यस कारण हामी क्रिसमसको सिजनमा छौँ, त्यसमा म तपाईँलाई प्र्याक्टिकल कुरा बताउँदैछु। पहिला हामी कसको सेवा गर्नुपर्छ? आफ्नो होइन तर अरूको, अरूलाई हामी आशिष पुर्याउनेछौँ। हालेलुया। तेस्रो खण्ड हामी पढ्नेछौँ। तेस्रो खण्ड छ यूहन्ना 8 अध्याय, एकदमै फ्यामिलियर, सबैले पढेको, एउटा व्यभिचारिणी स्त्रीको केसमा हेर्नुहोस्। पछि तपाईँले घरमा पढ्नुहोला त्यो पुरा प्यासेज। त्यहाँ चाहिँ शास्त्री र फरिसीहरूले चाहिँ येशूलाई फसाउनको लागि एउटा स्त्रीलाई पक्रेर ल्याए। अनि भनिएको छ कि ऊ चाहिँ केमा पक्राउ परेको?
व्यभिचारमा, नराम्रो एउटा काममा चाहिँ ऊ पक्राउ पर्यो भनेर। अब त्यसको विषयमा हेऱ्यो भने अब हामीलाई थाहा छैन वास्तवमा उसले त्यो बेला पहिला व्यभिचार गरेको थियो होला, तर त्यो बेलामा गरेको थियो थिएन हामीलाई थाहा छैन। किन व्यभिचार गर्दाखेरि चाहिँ एक्लै त हुँदैन, दुईजना हुने गर्दछ। उनीहरूले कसलाई मात्र ल्याएको थियो? स्त्रीलाई मात्रै ल्याएको थियो। त्यसकारण हामी यो भन्न सक्दैनौँ कि त्यो बेलामा साँच्चीकै भएको थियो भन्ने कुरा। पहिला हुन सक्दछ, व्यभिचारिणी भनेर उसको नाम कहलिएको हुन सक्दछ। त्यो आधारमा येशूलाई फसाउनको लागि चाहिँ यो स्त्रीलाई लिएर आइयो। त्यसपछि येशूलाई यस्तो प्रश्न गरिन्छ, मोशाको व्यवस्थाले भन्छ कि व्यभिचारमा पक्राउ परेको स्त्रीमाथि के गर्नु? ढुङ्गा हानेर मारिदिनु। तर तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा? वास्तवमा उनीहरूले येशूलाई ट्र्यापमा पार्न खोज्दैछन्। अब येशूले तिमीहरू पनि ढुङ्गाले हान भनेको भएदेखि उनीहरूले भन्न सक्थे कि अब पछि दोष लाउन सक्थे कि त्यहाँ त एउटा मात्रै स्त्री थियो, पुरुष थिएन, त्यसकारण त्यो पनि येशूले भन्ने कुरो भएन। अनि लेखिएको छ उहाँले चाहिँ तल निहुरेर उहाँले केही लेख्नुभयो, होइन, केही लेख्नुभयो, के लेख्नुभयो थाहा छैन, तर मैले विश्वास गर्ने कुरा उहाँले 10वटा आज्ञा लेख्नुभयो। के लेख्नुभयो? 10वटा आज्ञा। अनि उहाँले के भन्नुभयो, के भनेर लेख्नुभएको थियो? तिमीहरूमध्ये जो चाहिँ पवित्र छ त्यसले पहिलो ढुङ्गा हानोस्। अब उनीहरूमा एउटा त घमण्ड थियो, हामी त एकदम धन्यको मानिस, हामी एकदम सिद्ध, हामी सन्त महामानिसहरू, हामी उनीहरूको एउटा विचार त थियो शास्त्री फरिसीको। तर जब येशूले त्यो भनेर लेख्न थाल्नुभयो, पहिलो आज्ञा के छ? म बाहेक अरू कुनै पनि देवी देवता नमान्नु। त्यो आज्ञा तिनीहरूले हेरे। सायद कसैको मनमा त लागेको होला, ओहो मैले त अरू ईश्वरको पनि पूजा गरेको छु, गिल्टी होइन, ऊ त्यहाँबाट गयो। अनि फेरि अर्को आज्ञा येशूले लेख्नुभयो, मेरो सम्झनामा कुनै मूर्ति नबनाउनु, त्यसको सामु नझुक्नु, तिमीहरूले कुनै प्रकारको मूर्तिको अगाडि दण्डवत नगर्नु भन्ने आज्ञा लेख्नुभयो। अनि केही समूहले त्यो हेऱ्यो, उनीहरूको मनमा गिल्टी फिल हुँदैछ, ओ हामीले त्यस्तो गरेको थियो, हामीले अन्य जाति देवी देवताको कुरालाई अनुसरण गरेको थियो, तिनीहरू पनि के भयो? गयो। तेस्रो आज्ञा प्रभुले लेख्नुभयो, के लेख्नुभयो? 10 आज्ञा याद छ तपाईँहरूलाई? परमेश्वरको नाम व्यर्थमा नलिनु। अनि भिड केही समूहले हेऱ्यो, यहाँ त परमेश्वरको नाम व्यर्थमा नलिनु भन्ने कुरा छ, मैले त धेरै पटक प्रभुलाई खेलबाड गरेको छु, धेरैवटा कुरामा मैले प्रभुलाई बदनाम गरेको छु। के भयो मनमा? गिल्ट भयो। त्यो झुन्ड पनि गयो। त्यसपछि चौथो आज्ञा लेख्नुभयो, शबात दिन कस्तो गरी पालना गर्नु? पवित्रताको साथमा। त्यसमा पनि केही व्यक्तिहरू पक्राउ परे, यानि कि उनीहरूलाई गिल्टी फिल हुँदैछ, हामी यसमा कमजोर छौँ, उनीहरू पनि गए। पाँचौँ आज्ञा छ आफ्नो आमा बुवालाई आदर गर्नु। अब धेरैजनाले सायद आमा बुवालाई अनादर गरेको हुन सक्दछ, तिनीहरू पनि गिल्टी फिल गरेर गए। छैटौँ आज्ञा, सातौँ आज्ञा, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु। जति पनि दसौँ आज्ञासम्म हेर्दाखेरि लेखिएको छ अन्तमा त्यो व्यभिचार गर्ने स्त्री बाहेक र येशू बाहेक अरू कोही पनि त्यहाँनिर थिएन। बुझ्दै हुनुहुन्छ? अब म वास्तवमा तपाईँलाई यहाँ बताउन खोजेको कुरा चाहिँ यो मानिसहरूको माइन्डसेट हेर्नुहोस् अनि येशूको माइन्डसेट तपाईँ हेर्नुहोस्। उनीहरू चाहिँ जसरी हुन्छ पाप गर्नेलाई नाश गर्नु पर्दछ भन्ने त्यो एटिट्युडमा उनीहरू आफ्नो आफ्नो हातमा एउटा एउटा ढुङ्गा पनि लिएर आएको थियो। यहुदी कल्चरमा यस्तो बताइन्छ कि जब कसैलाई ढुङ्गा हान्ने कुरा आउँदछ, हरेक व्यक्तिले आफ्नो ढुङ्गा आफै लिएर जानु पर्दथ्यो, किनभने त्यहाँ त ढुङ्गा भनेको ठाउँमा पाउँदैन थियो। हरेक व्यक्तिले ढुङ्गा हान्नको लागि एउटा ठुलो ठुलो ढुङ्गा चाहिँ उनीहरूले उठाएर लानुपर्ने थियो। म विश्वास गर्दछु सबैजनाले त्यो ढुङ्गा त्यहीँ फ्याँकेर उनीहरू रित्तै हात उनीहरू आफ्नो घरतिर फर्किएको थियो। उनीहरू चाहिँ जसरी हुन्छ यो स्त्रीलाई दण्ड दिन चाहन्थे, तर येशूको माइन्डलाई हेर्नुहोस्, उहाँले भन्नुभयो, त्यो पद अति नै सुन्दर पद छ, 8 अध्यायको कति पद छ हेर्नुहोस् त, त्यहाँनिर येशूले के जवाब दिनुहुन्छ त्यो स्त्रीलाई? 10 देखि तल पढ्नुहोस्।
येशूले त्यस स्त्रीलाई हेरेर भन्नुभयो, हे नारी, तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएन? त्यसले भनी, प्रभु, कसैले दिएन। येशूले भन्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर्नु।
वास्तवमा दण्ड दिने अधिकार अहिले प्रभुलाई छ, हैन? यदि ऊ व्यभिचारिणी हो भने या उसले विगतमा गरेको पापको लेखा पनि लिने अधिकार कसलाई छ? प्रभुलाई छ। तर यहाँ ख्रिस्टको मन हामी देख्न सक्दछौँ, उहाँले न्याय गर्नु भएन, उहाँले दण्ड दिनु भएन, ढुङ्गा हान्नु भएन, तर उहाँले भन्नुभयो म पनि तिमीलाई दण्ड दिने छैन। हालेलुया। आज हाम्रो मन यो स्थानमा, यो लेभलमा आज विकसित हुनु खाँचो छ। धेरै पटक हामी पाप गर्ने व्यक्ति या पापी व्यक्तिलाई देख्दाखेरि हामी उनीहरूलाई मतलब हामी खुलेर पनि बात गर्न मन पराउँदैनौँ। तर प्रभुले यहाँ क्षमा दिनुभएको कुरा, प्रभुले इन्साफ नगर्नु भएको कुरा आज हामीले पनि यो गर्न सक्छौँ। त मानिसहरू चाहिँ दण्ड दिने नियतमा थिए, तर येशूले चाहिँ क्षमा दिने नियतमा उहाँ हुनुहुन्थ्यो। त्यसलाई फेरि मौका दिने नियतमा येशूले एउटा शब्द अन्तिममा भन्नुभयो, do not sin again, फेरि अब तिमी पापलाई नगर। फेरि यहाँ एउटा कुरा के छ भने, ए पाप गर्दा प्रभु त चुप लागेर बस्नुहुन्छ भन्ने पनि होइन। येशूले यो पनि भन्नुभयो कि अब चाहिँ के नगर्नु? व्यभिचार नगर्नु। आजसम्मको तिम्रो पाप के भएको छ? क्षमा भएको छ। तर अब उपरान्त व्यभिचारमा नफस्नु, अब उपरान्त चोरीमा नफस्नु, अब उपरान्त नराम्रो कुरामा नफस्नु, अब उपरान्त नराम्रो कुरा खानपिन नगर्नु। अहिलेसम्मको कुरा I forgive you, मैले क्षमा दिइसकेको छु, तर अब चाहिँ तिमी त्यसमा नफस। त्यही हो पश्चातापको साँचो अर्थ, त्यही हो क्षमापनको साँचो अर्थ। जब हामी क्षमा पाउँदछौँ, फेरि हामी त्यो कुराको लागि क्षमा मागिरहनु आवश्यकता छैन। तर कुरा यही हो कि फेरि त्यही काम चाहिँ हामीले गर्न मिल्दैन। येशूले क्षमा दिनुभयो। अन्तिम एउटा घटना, येशू जब क्रुसमा हुनुहुन्थ्यो, मैले कतिवटा पुस्तकमा मर्कुसबाट बताएँ, मत्तीबाट भयो, यूहन्नाबाट भयो, अब चाहिँ लुकाको सुसमाचार 23 अध्यायको 34 देखि तल हेर्नुभयो भने त्यहाँ चाहिँ अब क्रुसको घटना हामी देख्दछौँ। तपाईँले पछि पढ्नुहोला त्यो, अहिले नोट गरेर राख्नुहोस्। त्यहाँ हामी देख्दछौँ येशू ख्रिस्टको साथमा दुईजना अरू पनि डाकुहरूलाई क्रुसमा झुन्ड्याइएको थियो। अनि त्यो समयमा हामी ख्रिस्टको मन देख्न सक्दछौँ। त्यही छेउमा भएको एउटा डाकुको मन पनि तपाईँ देख्न सक्नुहुन्छ। त्यसले मर्ने बेलामा पनि के गरेर मर्यो? प्रभुलाई विरोधै गरेर मर्यो। मतलब तपाईँ कस्तो खालको मसिह हो? यदि तपाईँ साँच्चीकै मसिह हो भने किन तपाईँ बच्नुहुन्न र हामीलाई पनि बचाउनुहुन्न? अब वास्तवमा यिनीहरू त क्रुसमा टाँगिनको लागि योग्य छन्। जो दुई ठाउँमा दुईटा चोरहरू छ, डाकुहरू छ, यिनीहरू के को लागि योग्य छ? क्रुसमा टाँगिनको लागि योग्य छ। किन यिनीहरूले पाप गरेको छ, चोरी गरेको छ, सायद डकैती गरेको छ, तर पनि उनीहरूमा के फिल छैन? पश्चाताप छैन। हेर्नुहोस्, मन आफूले जतिसुकै पाप गरोस्, अन्तमा पाप कसलाई देखाउने हो? अर्कोलाई नै देखाउने हो। आफू चाहिँ सन्त नै हो, होइन? येशूले के भन्नुभयो? यदि तिम्रो भाइको आँखामा भएको सानो छेस्का निकाल्ने हो भने पहिला तिमीले आफ्नो आँखाको के फ्याँक्नु?
मुढा।
छेस्का होइन, मुढा, मुढा। आफ्नो आँखामा मुढा छ, आफ्नो जीवनमा चाहिँ के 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 छ, अनि अरूलाई टिचिङ दिने हिँड्दैछ, अरूलाई सिकाउँदैछ, हुँदैन। यो एउटा चोरले त्यही गर्दैछ। उसले वास्तवमा यो बेला उसले गर्नुपर्ने चाहिँ अर्को डाकुले जस्तै थियो। हामीले जे भोग्दैछ त्यो अनुचित छ, हामी चाहिँ पापी हौँ भन्ने कुरा अर्कोले भने, तर यसले चाहिँ उल्टो मर्ने बेलामा पनि प्रभुलाई विरोध गरेर नै मरेको हामी पाउँदछौँ। यानि कि यो व्यक्ति त जन्मिँदा जीवनभरि पनि विरोध नै गर्यो, पाप नै गर्यो, मर्ने बेलामा पनि पाप नै गरेर जीवन उसले खतम गरेको छ। अनि कति व्यक्तिको लाइफ हेऱ्यो भने मलाई त्यस्तै लाग्छ, यो व्यक्तिको अन्त चाहिँ कस्तो होला, सुरुवात त यस्तो छ, सुध्रिन चाहँदैन, फर्किन मान्दैन, आफूलाई बदल्न चाहँदैन, अन्तिम यसको कस्तो होला भन्ने डर लाग्दछ। प्रिय, हाम्रो सुरुवात जस्तो सुकै भए पनि प्रभु चाहनुहुन्छ हाम्रो अन्त्य चाहिँ राम्रो हुनुपर्दछ। हालेलुया। सुरुवात बिग्रेको हुनसक्छ। यो डाकुको, एउटा डाकुको पनि सुरुवात त बिग्रेको थियो, उसले पनि क्राइम गरेर नै त्यो ठाउँमा पुगेको थियो, तर उसले आफ्नो एन्डलाई चाहिँ उसले सुधारेको छ। अनि प्रभुले हामीलाई पनि त्यो मौका दिनुभएको छ, हाम्रो एन्ड चाहिँ आशिषमा होस्, शान्तिमा होस्, प्रभुलाई मनपर्ने एन्ड हुन सकोस् भन्ने प्रभु चाहनुहुन्छ। तर अब यहाँ म तपाईँलाई ख्रिस्टको मन देखाउँदैछु। ख्रिस्टले के भनेर प्रार्थना गर्नुभयो त्यो क्रुसमा टाँग्ने अपराधीहरूको लागि, जसले उहाँलाई काँडाको मुकुट लगाइदिएको थियो, जसले पिठ्यौँमा 39 कोडा हानेको थियो, जसले उहाँको गालामा थप्पड हानेको थियो, उहाँलाई थुकेको थियो, बेइज्जत गरेको थियो, हात र खुट्टा किल्लाले रोपेको थियो। यस्तो पाप गर्ने, यति धेरै उहाँलाई सताउनेहरूको लागि येशूले यही भन्नुभयो कि यो चाहिँ उहाँले देखाउनको लागि भन्नु, उहाँको हृदयको पुकार यो थियो, हे पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। आज ख्रिस्टको मन चाहिँ क्षमा गर्ने मन हो। ख्रिस्टको मन चाहिँ हाम्रो विरोधमा आउनेहरूलाई पनि प्रेम गर्ने नै मन हो। आउनुहोस्, हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ। यो पटकको क्रिसमसमा हामी के यसरी प्रार्थना गर्न सक्दछौँ? प्रभु, जसरी तपाईँले